जापानको एसएसडब्ल्यू एग्रिकल्चरको फिल्डमा चाहिँ तपाईँको स्टार्टिङ भनेको 1,80,000देखिको 2.5 लाखसम्मको सेलेरी छ जापानको अनुसार चाहिँ।
नमस्कार सबैजना, आजको यस भिडियोमा चाहिँ एसएसडब्ल्यू एग्रिकल्चर नोगियोको विषयमा आजको यस भिडियो रहनेछ र यसै विषयमा कुरा गर्न म एकजना साथीसँग कुरा गर्न गइरहेको छु। सो welcome छ आजको यस भिडियोमा।
हस्, धन्यवाद।
म अब डाइरेक्ट विषयवस्तुतिर जान चाहन्छु। नर्मली एसएसडब्ल्यू एग्रिकल्चरमा चाहिँ नेपालबाट जापान आएपछि के कस्तो काम गर्नुपर्छ, कस्तो कस्तो काम हुन्छ र धेरै गाह्रो हुन्छ होला है दाइ भनेर पनि थुप्रो सोध्नुहुन्छ क्या, यसमा केही प्रश्न गरिदिनुहोस् न।
अब यसमा चाहिँ एसएसडब्ल्यू एग्रिकल्चरमा चाहिँ तपाईँहरू जापान आए पछाडि कस्तो कामहरू भन्ने कुराहरू चाहिँ एकदम धेरै बुझ्न चाहनुहुन्छ भने चाहिँ नर्मल्ली तपाईँहरूले चाहिँ बुझ्ने भनेको हामीले खेतबारीतिर नेपालतिर काम गरेकै चिज नै यहाँ पनि त्यही लागु हुन्छ, तर यहाँ चाहिँ सिस्टमेटिक फलो गर्नुपर्ने हुन्छ, त्यति नै हो फरक भनेको चाहिँ। र त्यस पछाडि तपाईँ एसएसडब्ल्यू एग्रिकल्चरमा आए पछाडि चाहिँ कामहरू भनेको तपाईँको इन्डोर र आउटडोर भन्ने हुन्छ। कुनै अब सागहरू काट्नुपर्ने हुन्छ, प्याजहरू प्याकिङ गर्नुपर्ने हुन्छ, तपाईँको अब सिजन अनुसारको फलफुलहरू पनि फरक फरक हुन्छ। अब कसैको चाहिँ गाडीहरू डेलिभरीहरूको पनि गरिरहनु भएको छ, लाइसेन्स हुनुपर्छ त्यसको लागि चाहिँ होइन, कामहरू चाहिँ इत्यादिहरू पर्न सक्छ।
र नर्मली यो एसएसडब्ल्यू एग्रिकल्चरमा आइसकेपछि धेरै कुरा बुझ्न चाहेको प्रश्न भनेको चाहिँ स्यालेरी कति हुन्छ, त्यहाँदेखि खर्च चाहिँ कति जति हुन्छ जापानमा भनेर पनि सोध्नुहुन्छ क्या, यसमा के प्रश्न गर्नुहोस् न।
अब जापानको एसएसडब्ल्यू एग्रिकल्चरको फिल्डमा चाहिँ तपाईँको स्टार्टिङ भनेको 1,80,000देखिको 2.5 लाखसम्मको सेलेरी छ जापानको अनुसार चाहिँ होइन। अब तपाईँको खर्च चाहिँ अब व्यक्तिगत अनुसारको फरक हुन्छ, कसैको धेरै खर्च गर्नुपर्ने भन्ने पनि हुन्छ, कसैको थोरै खर्च गर्नुपर्ने, तर एभरेजमा चाहिँ 50,000देखिको चाहिँ 80,000सम्म खर्च भइरहेको केस अनुसार चाहिँ छ।
र अब धेरैले बुझ्न चाहेको प्रश्न अर्को के रहेको छ भन्नुहुन्छ भने चाहिँ यो एसएसडब्ल्यू वानमा आउनको लागि एज र एजुकेसन चाहिँ कति चाहिन्छ, हामीले कति पढ्नुपर्छ भनेर थुप्रो सोध्नुहुन्छ क्या, यसमा केही भनिदिनुहोस् न।
अब यसमा चाहिँ एज भनेको चाहिँ तपाईँको 18 वर्षदेखिको 35, 30-35सम्म आइरहनु भएको छ, कसै 40सम्म पनि छ भन्ने कम्पनी अनुसारको फरक पर्ने हुन्छ। या तपाईँको एजुकेसनलको लागि चाहिँ तपाईँ 8 पास गर्नुभयो, एसएलसी पास गर्नुभयो या गर्नु भएन, या +2 तपाईँको ब्याचलर पढाइ चाहिँ यति नै भन्ने कुनै पनि चाहिँदैन। नपढिकन तपाईँको नपढेको भए पनि हुन्छ, तर यसको लागि चाहिँ तपाईँले चाहिँ एसएसडब्ल्यू एग्रिकल्चरको चाहिँ N4 लेभलको पास गर्नु पर्यो र यो स्किल चाहिँ पास गरेर आउनु मिल्छ।
यो क्लियर गर्नुपर्छ नि भयो पढेको। र जापानमा चाहिँ अब थुप्रो यहाँ डिपेन्डेन्ट भिजामा गइरहेको देख्न सकिन्छ नि त, अरू भिजामा नेपाल जापानमा बस्नु भएको थुप्रो डिपेन्डेन्टहरू बोलाइरहेको अवस्था छ। र एग्रिकल्चरमा नेपालबाट जापान आइसकेपछि चाहिँ डिपेन्डेन्ट भिजा अप्लाई गर्न मिल्छ मिल्दैन भनेर पनि थुप्रोले सोध्नुहुन्छ क्या, यसमा केही प्रश्न गर्नुहोस् न।
अब एसएसडब्ल्यू 1 एग्रिकल्चरमा आउँदाखेरि चाहिँ तपाईँको नर्मली 5 वर्षको कन्ट्र्याक्ट हुन्छ। त्यो कन्ट्र्याक्ट सकिने भन्दा अगाडि नै तपाईँले यहाँको काम, यहाँको परिवेश अनि तपाईँले चाहिँ अलिकति मेहनत के गर्नुपर्ने हुन्छ भने एसएसडब्ल्यू 2को लागि चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। अनि तपाईँले एसएसडब्ल्यू 2 एग्रिकल्चरको पास गर्नुभयो भने तपाईँले भोलि फ्यामिली र तपाईँको बालबच्चा लिएर आउनु मिल्छ र लामो समय बस्नु मिल्छ यसमा।
र अर्को एउटा सोधिने प्रश्न चाहिँ अब एसएसडब्ल्यू एग्रिकल्चरमा आउँदाखेरि चाहिँ जापानमा कति वर्षसम्म बस्न मिल्छ र लङ टर्म बस्न मिल्छ कि मिल्दैन भनेर पनि सोध्नुहुन्छ क्या, यसमा केही प्रश्न गर्नुहोस् न।
अब एसएसडब्ल्यू 1मा एग्रिकल्चरमा आए पछाडि तपाईँको लामो समय बस्नु मिल्छ, तर त्यसको चाहिँ भित्री भागहरू धेरै छन्। त्यसको लागि चाहिँ तपाईँले 5 वर्षको सुरुमा एसएसडब्ल्यू 1को एग्रिकल्चरमा 5 वर्षको कन्ट्र्याक्ट हुन्छ। त्यो कन्ट्र्याक्ट अवधिमा चाहिँ तपाईँले एसएसडब्ल्यू 2 भन्ने हुन्छ, त्यो पास गर्नुभयो भने चाहिँ तपाईँले लामो समय बस्नु मिल्छ।
र यो एसएसडब्ल्यू एग्रिकल्चरमा चाहिँ दिनको कति घन्टा काम हुन्छ अनि ओभर टाइम हुन्छ कि हुँदैन भनेर पनि सोध्नुहुन्छ क्या, यसमा केही भन्नुहोस् न।
अब एसएसडब्ल्यू 1मा एग्रिकल्चरमा चाहिँ जापानको रुल्स अनुसार चाहिँ दिनमा 8 घन्टा काम हुन्छ र तपाईँको ओभर टाइम चाहिँ सिजन अनुसार फरक पर्छ। जस्तो कसैको 1 घन्टा 2 घन्टा दिनमा पर्ने पनि केसेसहरू छ र कुनै कुनै कम्पनी अनुसारमा चाहिँ 12 महिना पनि ओभर टाइमहरू चलिरहेको केसहरू छ। त्यो चाहिँ फरक पर्न सक्छ।
त्यसरी बुझ्दाखेरि सबैभन्दा राम्रो हुन्छ।
नेपालबाट जापान एसएसडब्लु एग्रिकल्चरमा आइसकेपछि अरू फिल्डमा जान मिल्छ कि मिल्दैन भनेर पनि थुप्रोले सोध्नुहुन्छ, यसमा केही भन्नुहोस् न।
एसएसडब्लु वानमा एग्रिकल्चरमा तपाईँ जापान आउनुहुन्छ, त्यस पछाडि तपाईँको कम्पनी चेन्ज गर्नुहुन्छ या त्यही कम्पनी र त्यही फिल्डको चाहिँ तपाईँ कम्पनी चेन्ज गर्नु मिल्छ। तर तपाईँ जस्तो खाइगोमा या होटेल लाइनमा चाहिँ तपाईँ चेन्ज गरेर जानु चाहनुहुन्छ भने होटेलको या खाइगोको चाहिँ तपाईँले स्किल पास गरे पछाडि अनि मात्रै चेन्ज गर्नु मिल्छ, होइन भने मिल्दैन।
भनेपछि जुन फिल्डमा आयो त्यो फिल्डमा चेन्ज गर्न मिल्यो, एकदम अर्को फिल्डमा जाँदा चाहिँ त्यो फिल्ड सम्बन्धी पास गर्नु पऱ्यो, स्किल टेस्ट पास गर्नु पऱ्यो। ओके, र अब यो भिडियो हामी थुप्रो हाम्रो सोसियल मिडियामा हामी हाल्छौँ है, र जति पनि अहिले नेपालमा पढ्दै हुनुहुन्छ, जापानिज भाषा एसएसडब्लु एग्रिकल्चरमा आउन सोचिराख्नु भएको छ, उहाँहरूलाई केही सजेसन दिन चाहनुहुन्छ?
अब एसएसडब्लु वानमा एग्रिकल्चरमा चाहिँ तपाईँलाई टिप्स भन्दाखेरि चाहिँ तपाईँले सुरुमा पहिलो कुरा भनेको ल्याङ्ग्वेज नै पढ्नुपर्ने हुन्छ होइन। त्यस पछाडि भनेको त्यहाँ त्यो फिल्ड मध्येमा चाहिँ कस्तो कस्तो कामहरू हामीले अघि भने जस्तोहरू चाहिँ फिजिकली कामहरू हुनसक्छ, त्यो चाहिँ अब मेन्टली प्रिपेयर भएर आउँदा हुन्छ। र अरू कुराहरू केही नबुझेको छ भने सोद्धाखेरि र हाम्रो जानकारीमा भएअनुसार चाहिँ हजुरहरूलाई हामी इन्फर्मेसन दिन चाहन्छौँ।
Thank you very much आजको भिडियोको लागि। र यदि एसएसडब्लु एग्रिकल्चरमा आउन चाहनुहुन्छ र केही कुरा बुझ्न चाहनुहुन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। नर्मली हामी टिकटकहरूमा, हामी फेसबुकहरूमा, त्यसै गरी हामी युट्युबमा पनि यस भिडियोहरू हाल्नेछौँ र केही बुझ्नु भएन भने त्यहाँ कमेन्ट गर्नुहोला, हामीले रिप्लाई गर्ने ट्राई गर्नेछौँ हाम्रो तर्फबाट। So thank you very much आजको यस टाइमको लागि। So thank you sir.